हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुनाला सोफ्या फुल्ला टासिडेले झोरले छ्याजालो हजुरहरू सम्पूर्णमा साई नमस्कार के मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले भिडियो हेरेर कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र म चाहिँ आज रोडतिर घुम्नु निस्किएको छु। अनि म चाहिँ रोडतिर घुम्नु निस्किँदाखेरि चाहिँ अब म रोडबाटै एउटा भ्लग पनि सुरु गरिसकेको छु। र हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि यतातिर चाहिँ मान्छेको एकदमै चहल पहलहरू चाहिँ देख्न सक्नुहुन्छ। अनि यता चाहिँ अगाडि चाहिँ अति नै बवाल फ्रुट्स देख्न सक्नुहुन्छ है, अति नै बवाल। ल यतातिर चाहिँ टक्क यो चाहिँ मललाई सजावट चाहिँ अत्यन्तै सुन्दर तरिकाले गरेको पनि देख्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ यहाँनिर मेन हाइवेमा आइसकेको छु। र मेरो यात्रा भनेको चाहिँ हिँडेर नै अगाडि बढ्नेछ। अनि मेरो यात्रालाई चाहिँ म हिँडेरै कन्टिन्यू गर्दैछु। म यो ठाउँमा चाहिँ पहिलोपल्ट आएको हो। ठ्याक्क अहिलेको यहाँनिरको मौसम चाहिँ ट्याक्क एकदमै शीतल के, घाम पनि लागेको छैन। अनि घाम नलागेकोले गर्दाखेरि हिँड्नुको लागि चाहिँ एकदमै आनन्द छ मलाई चाहिँ। अनि यता साइडको बिल्डिङहरू चाहिँ अति नै आकर्षक देख्न सक्नुहुन्छ है। बिल्डिङको डिजाइनहरू चाहिँ अति नै आकर्षक देख्न सक्नुहुन्छ। ठ्याक्क मेरो अगाडि टक्क step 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 होइन, टक्क यस्तो दामी गरी बनाएको छ है डिजाइनहरू चाहिँ देख्न सक्नुहुन्छ है। ठक्क यो जेब्रा क्रस गरेर चाहिँ म वारी आइसकेको छु। अब म चाहिँ यहाँनिर वारीबाट टक्क चट्ट यहाँबाट मान्छे हिँड्नुको लागि चाहिँ यहाँनिर चाहिँ बाटो देख्न सक्नुहुन्छ। टक्क अब यो साइडमा चाहिँ क्रस बार देख्न सक्नुहुन्छ। यहाँबाट उता चाहिँ अब मान्छेहरू जान मिल्दैन। यहाँबाट चाहिँ उता चाहिँ भनेको गाडीको बाटो हो नि त, त्यही भएर मान्छेहरूलाई हिँड्नुको लागि चाहिँ अलाउड हुन्न। यति गरिसकेपछि जति पनि मलेसियामा बस्नुहुने सम्पूर्ण मानिसहरूको लागि चाहिँ सोचेर नै यो चाहिँ एकदमै राम्रो, सुरक्षाको लागि चाहिँ एकदमै राम्रो भन्छु म चाहिँ यो बनाएको। ल यहाँभित्र चाहिँ हस्पिटल रहेछ। यो चाहिँ टक्क हस्पिटलभन्दा बाहिरको एरिया भयो। यहाँभन्दा भित्रपट्टि भनेको चाहिँ यो सबै हस्पिटलको एरिया रहेछ। अनि यहाँनिर चाहिँ अति नै सुन्दर चाहिँ यहाँनिर तपाईँहरूले फुल देख्न सक्नुहुन्छ है। अहो, यो चाहिँ अति नै सुन्दर तरिकाले फुलले सजाएको देख्न सक्नुहुन्छ। यो टक्क यो चाहिँ फेरि पार्किङ हो क्या, यो चाहिँ पार्किङ अब कारहरू पार्किङ गर्ने ठाउँ हो। यहाँभित्र चाहिँ कारहरू पार्किङमा राखेको पनि देख्न सक्नुहुन्छ है। यहाँ पनि कति स्टेप छ भने एक दुई स्टेप छ क्या कारहरू पार्किङ होइन। टक्क कारहरूको लागि एकदमै पार्किङ यस्तो मजाले बनाएको छ। त्यसको लागि फेरि बाहिरबाट पनि फुलहरू रोपेर के दामी गरी सजाएको देख्न सक्नुहुन्छ नि त होइन। अनि यस्तो पार्किङ चाहिँ बनाउनु पऱ्यो क्या नेपालमा पनि। अब यहाँनिरको यो पार्किङहरूको शुल्क भनेको चाहिँ अब यहाँनिरको घन्टा सिस्टम हुन्छ। अनि घन्टा सिस्टम भनेपछि अब यहाँनिर जति घन्टा बस्यो अब यो चाहिँ त्यहाँनिर अब उनीहरूको रेकर्डमा रहिरहेको हुन्छ। अब यो कार्ड हुन्छ, कार्डमा अनि जति घन्टा कार पार्किङमा राख्यो त्यही अनुसारले भरे पेमेन्ट गर्नुपर्ने हुन्छ अन्तिममा। यहाँभित्रबाट भनेको चाहिँ कारहरू हस्पिटलमा जति पनि आएको पेसेन्टहरू हुन्छ उहाँहरूले लिएर आएको अनि कारहरू हुन्छ, त्यो उनीहरू चाहिँ कारहरू चाहिँ पार्किङ गर्ने ठाउँभित्रको चाहिँ भयो।
यताभित्र चाहिँ होटल रहेको छ। म चाहिँ रोडमा हिँड्दैछु नि त, रोडबाट चाहिँ देखिने दृश्यहरू चाहिँ यस्तै त हो। रोडबाट देखिने दृश्यहरू भनेको होइन, वारिपट्टिबाट बिल्डिङ, पारिबाट बिल्डिङ, बिचमा भनेको बाटो, बाटो बिचमा गुडिरहेको गाडी होइन, यस्तै त देखिन्छ अब रोडतिरबाट मेन भनेको दृश्यहरू त। अनि यहाँ ठ्याक्क मेरो अगाडिपट्टिबाट चाहिँ अति नै फेरि आकर्षक डिजाइनमा बनेको केही संरचना देख्न सक्नुहुन्छ। यसको भित्र चाहिँ के छ भन्ने कुरो चाहिँ म पनि त्यो कुरोमा चाहिँ जानकार छैन। सो त्यही भएर म त्यहाँभित्र चाहिँ आज चाहिँ जाँदिनँ। मेरो चाहिँ आजको यात्रा भनेको चाहिँ रोडतिर नै फोकस रहेको छ, किनभने मलाई गन्तव्यसम्म पुग्नु छ। ठक्क यताबाट चाहिँ देख्न सक्नुहुन्छ सेन्ट्रल सिटी होटल रहेछ यो तल्लोपट्टिको। ठक्क अनि सेन्ट्रल सिटी होटल भयो तल्लो लाइनको। ठक्क मेरो अगाडि चाहिँ कारहरू एकदमै बाक्लो मात्रामा देख्न सक्नुहुन्छ। मेन हाइवे भएकोले गर्दाखेरि कारहरू चाहिँ एकदमै बढी मात्रामा बाटोमा कुदिरहेको देख्न सक्नुहुन्छ। अनि पर अगाडि चाहिँ टिआरएक्स मल पनि देख्दै हुनुहुन्छ है तपाईँहरूले। टिआरएक्स मल चाहिँ अत्यन्तै सुन्दर छ है, मलेसियाको अत्यन्तै सुन्दर एउटा मल हो यो टिआरएक्स चाहिँ। मेरो अगाडि चाहिँ मेब्याङ्कको बिल्डिङको टप पनि देख्न सक्नुहुन्छ। यताबाट पनि गाडीहरू चाहिँ अत्याधिक बाक्लो मात्रामा आउँदै गरेको देख्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ यो पुलबाट पनि झर्दैछु। ठक्क यो माथिल्लोपट्टिको यो सानो बाटो जस्तो देख्दै हुनुहुन्छ, यो बाटो भनेको चाहिँ पार्किङ, कारहरू पार्किङमा जाने बाटो हो यो चाहिँ। यो चाहिँ सबै कारहरू पार्किङ गर्नलाई चाहिँ टप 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 हुँदै होइन, माथि टपमै पुग्ने के कारहरू पार्किङ गर्ने ठाउँमा। एकजना दाइ चाहिँ यहाँनिर आफ्नो होटलको लागि एकदम सामानहरू तयार गर्दै हुनुहुन्छ। यहाँनिर उखु देख्न सक्नुहुन्छ, यता चाहिँ जुसहरू बनाउनु हुँदो रहेछ दाइले। म चाहिँ अब यहाँनिर बाटो क्रस गर्नुपर्ने हुन्छ। ठ्याक्क मेरो अगाडि पर क्या अत्यन्तै सुन्दर पर बिल्डिङ देख्न सक्नुहुन्छ है। ल म चाहिँ यतातिरबाट बाटो पनि क्रस गरिसकेको छु। माथिल्लो साइडबाट पनि गाडीहरू यता आउँदै गरेको देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यताबाट आउने उता जाने आउने गरेर यहाँनिर चाहिँ धेरै तिर जाने बाटो र ठ्याक्क मेरो अगाडि चाहिँ ट्रेन पनि आएको देख्न सक्नुहुन्छ है, आउँदैछ ट्रेन पनि। टक्क यहाँबाट चाहिँ नि बाटो क्रस गरेर चाहिँ उँभोपट्टिबाट जानुपर्ने हुन्छ, तर म चाहिँ उँभोपट्टि नगई अगाडि नै लाग्नेछु। मेरो यात्रालाई अगाडि बढाउँदैछु। यहाँनिर चाहिँ यो अगाडि देख्दै हुनुहुन्छ, यो चाहिँ विशाल मल भनेको चाहिँ मेब्याङ्कको अफिस रहेको छ। टक्क यो चाहिँ मेब्याङ्कको गेट भयो। अब म चाहिँ यहाँबाट एकचोटि यो चाहिँ ठ्याक्क मेब्याङ्कको अगाडि रहेको यो चाहिँ खाली जग्गा हो। यो चाहिँ जग्गा चाहिँ टक्क पार्किङ जस्तो जे होस्, यहाँनिर आएर बस्दा चाहिँ एकदमै आनन्द हुन्छ क्या। यहाँ यो ठाउँमा चाहिँ एकदम शीतल हुन्छ। अनि अहिले चाहिँ एकदमै शीतलको मैले पनि महसुस गरिरहेको छु। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है, फुल एकदमै सुन्दर। यो चाहिँ मेब्याङ्कको पार्किङ एरियाबाट देखिने वरिपरिको भ्यूहरू चाहिँ यस्तै देख्न सक्नुहुन्छ यहाँबाट तपाईँहरूले। अगाडि टक्क ट्रेन पनि जाँदैछ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ नजिकै छ नि त ट्रेन स्टेसन, सो त्यही भएर ट्रेन पनि आएको देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली मैले चाहिँ यहाँनिर मेब्याङ्कभित्रको यो साइडमा रहेको जग्गाहरू पनि अब यतातिरको जग्गाहरू देखिने सम्पूर्ण दृश्यहरू अवलोकन गरिवरी अब म चाहिँ मेरो यहाँबाट यात्रालाई अगाडि बढाउँदैछु र अब यहाँबाट म निस्किनु पर्ने हुन्छ। हुने टाइम हो कि सबजना है छुट्टी भएकोले गर्दा होला एकदमै खुसीको साथ सबैजना निस्किँदै हुनुहुन्छ बाहिरतिर। अनि यता चाहिँ यो मेब्याङ्कको स्टाफहरू यहाँनिर चाहिँ मेब्याङ्कमा भित्र पस्ने अफिसमा जाने गेट भयो। र यहाँनिर पनि यो बसभित्र पनि बसको चालक चाहिँ महिला नै हुनुहुँदो रहेछ है। ल यो अगाडिको गाडीमा पनि महिला बस चालक हुनुहुन्थ्यो, यसमा पनि महिला नै बस चालक हुनुहुँदो रहेछ। र यसको लागि चाहिँ रेस्पेक्ट पनि भन्न चाहन्छु है महिला दिदीबहिनीहरूलाई। तर यो ठाउँमा भनेको धुवाँ धुलो भनेको चाहिँ जिरो मात्रामै देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ठाउँमा धुवाँ धुलोहरू भनेको चाहिँ एकदमै सफा होइन। बाटोहरू हेर्नु न, यतातिरको बाटोहरू भयो, यतातिरको अब यो वातावरणहरू भयो, तपाईँहरूले एकदमै सफा एकदमै सुन्दर देख्न सक्नुहुन्छ क्या। अनि यस्तो धुवाँ धुलो नभइसकेपछिबाट अनि बाटोमा हिँड्नुलाई चाहिँ एकदमै आनन्द हुन्छ के। अनि अब यस्तोमा हिँड्नुलाई पनि आनन्द। अनि यतातिर बस्ने जति पनि साइडतिर पसल गरेर बस्नुहुने जति पनि साहुजीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै सहज अनि एकदमै आराम पनि हुने गर्छ क्या। त्यति भइसकेपछि म पनि यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको हो। सो फर्स्ट टाइम आएकोले गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ यो ठाउँको बारेमा मलाई पनि जानकारी चाहिँ छैन यो ठाउँको बारेमा। यसरी पैदल यात्रा गर्दाखेरि चाहिँ सबैभन्दा एउटा के चाहिँ हुन्छ भने अब मेन भनेको ठाउँहरू पनि हेर्नु पाउँछ। अनि अर्को कुरो भनेको चाहिँ यतातिरको सबै कुरोहरू अवलोकन गरिसकेपछि ठाउँ चिन्ने मौका पनि पाइन्छ। अनि एकदमै स्वास्थ्यको लागि पनि हिँड्नु चाहिँ एकदमै राम्रो हो नि त। त्यही भएर म चाहिँ हिँड्दै नै छु। र मैले चाहिँ भित्र साइडतिरको चाहिँ, भित्रतिरको चाहिँ जस होटलभित्रतिरको चाहिँ म फोटोहरू भिडियोहरू खिच्दिनँ, किनभने भरे यतातिरको अब खिच्नुको लागि अलाउड होइन नि त। अनि त्यही नभइसकेपछिबाट भरे आफूलाई कराउने रहेछ, अनि बिना अनुमति त्यसरी खिच्दाखेरि चाहिँ कराउँदो पनि रहेछ। त्यही भएर म चाहिँ खिच्दिनँ।